नमस्कार साथीहरू, म माथिको चामलिङ। यतिखेर म मोरङको बेलबारी भन्ने जग्गामा छु। तपाईँलाई देखाइरहेको यो कोरियन भाषाहरू पढाइ हुन्छ, जापानिज भाषाहरू अनि के विभिन्न भाषाहरू पढाइ हुन्छ। यतिखेर नेपालमा चाहिँ नेपाल सरकार नयाँ सरकार आएसँगै अब विदेश जाने युवाहरूलाई विभिन्न ऋण दिने अर्थात् धितो बिना ऋण दिने एउटा निर्णय सुन्न आएको छ, समाचार आएको छ। यस निर्णयप्रति तपाईँहरूको के कस्तो छ धारणा, यहाँ हामीले कमेन्ट गर्नु। मेरो धारणा चाहिँ यस प्रकार छ, तपाईँहरू सुन्नुलाई एकपल्ट भन्न म गइरहेको छु। जुन युवाहरूलाई देशमै केही रोजगार दिनपर्ने र केही विभिन्न सिपमूलक कार्यक्रमहरू ल्याउनु पर्ने र विभिन्न देशमै विकास यो युवाहरूलाई देशमै युवा रोजगार दिनुपर्ने अवस्था बेलामा हामीलाई यसरी बेरोजगार धितो बिना यसरी सरकारले चाहिँ हामीलाई विदेश जानलाई प्रोत्साहन गरिरहेको छ। जुन युवाहरू अझ विभिन्न सिप भएको युवाहरू पनि देशमा बस्ने वातावरणै सरकारले नदिए जस्तो यसरी हौसला दिए जस्तो ऋणसहित ऋण पनि धितो बिना दिने भएपछि युवाहरूलाई एउटा प्रोत्साहन जस्तो एउटा यो संस्कार जस्तो बनाएको छ। यस विषयमा तपाईँहरू के भन्नुहुन्छ? र सरकारले, मलाई लाग्छ सरकारले अब नयाँ सरकार आएपछि कमसेकम अहिले नेकपा एमालेको सरकार सम्भवतः मिलेर सरकार मिलाएर सरकार मिलेर बनाएर आएको छ। यी सरकारहरूले विभिन्न युवाहरूलाई यी नै विभिन्न तालिम दिएर विभिन्न रोजगारको अवसर दिएर यी देशमा रोजगार दिनुपर्ने अवस्थामा अहिले आएर यस्तो भएको छ। अझै भन्नुहुन्छ नि खाडी मुलुकमा विशेष गरी नेपालीहरू बेरोजगार, यो नेपालीहरू जाने भनेको मलेसिया, कतार, साउदी, कुवेत जस्तो देशहरूमा जान्दछ। त्यस देशमा पनि राम्रो भने जस्तो श्रम शोषण भइरहेको छ र उनले भने जस्तो समयमा औषधि, बिरामी पर्दा औषधि भने जस्तो बस्ने ठाउँ नपाइरहेको अवस्था छ। र यस्तो समाचार आउँदा आउँदै पनि नेपाल सरकारले यसरी अनुदानमा लिएर नेपाल सरकारले युवाहरूलाई जोखिममातिर लाँदैछ जस्तो लाग्छ मलाई। यसको लागि नेपाल सरकारले चाँडै निर्णय गर्नुपर्छ होला र यसको निर्णयको परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के कस्तो लाग्छ यसको लागि सल्लाह सुझाव गर्दै गर्नुहोला र तपाईँहरूले पनि भएको त यस्तो नै भिडियो बनाएर तपाईँहरूले सेयर गर्नुहोला, आफ्नो सामाजिक सञ्जालमा गर्नुहोला भन्न चाहन्छु। हस् त नमस्ते, फेरि भेटौँला माथि। यो हेर्नुहोस्, यस्तो मेरो आज म मोरङको बेलबारीतिर आइरहेको छु। कुनै पनि यहाँ ट्राफिक लाइटहरू र यहाँ कुनै पनि लाइटहरू गाडीमा पनि त्यस्तो मैले देखिनँ। एकदम खतरा डरमर्दो देखियो यहाँनिर। हेर्नु, गाडी यसरी आइरहेको छ, यहाँ ब्याक गरेर आइरहेको छ। कुनै पनि यहाँ जे पनि हुनसक्छ यो एरियामा। मलाई सुन्दा पनि एकदमै दुःख लागेर आउँछ। त्यसमा तपाईँहरू के भन्नुहुन्छ सरकारलाई, अहिलेको नयाँ सरकारलाई के भन्नुहुन्छ, तपाईँ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। अब बिना धितो एउटा अनुदान होइन, यो ऋण स्वरूप नै बिना धितो ऋण दिने एउटा निर्णय गरेको छ नेपाल सरकारले। म चाहिँ यसको विरोध गर्छु र हामीलाई युवाहरूलाई सधैँ विदेश जानुपर्छ भन्ने होइन। हाम्रो युवाहरूले घर परिवार, आफ्नो घर परिवारमा आफ्नो अर्का अरूको छोरी ल्याएर छोराछोरीहरूसँगै बस्नुपर्ने बेलामा अर्काको देशमा गएर आफ्नो श्रम बेच्नु परिरहेको अवस्था छ र देशमा पनि विदेशमा पनि गएर राम्रो कमाइ नभएको र विभिन्न बिरामी पर्दा र विभिन्न रोजगार गुमाएर आउनु परेको छ, कतिको हात गुमाएको छ, कतिको सिन्दुर गुमेको छ। यो कुरा नेपाल सरकारले बुझ्नुपर्छ र देशमै के रोजगार र फ्यामिलीसँग बस्नु वातावरण मिलाउनुपर्छ जस्तो लाग्छ मलाई सरकारले। यसको लागि नेपाल सरकारले सिपमूलक कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।